ख्रीष्ट भनेको चाहिँ के हो त भनेर यो एउटा कुरो हामीलाई कसैले प्रश्न सोध्यो भने गाह्रो पनि छ। तपाईँहरूको बाइबल मैले नि पढेको ख्रीष्टमस चाहिँ लेखेको छैन, किन मनाएको भने नि के भन्नुहुन्छ? समस्या त्यहाँ छ नि, सबैको प्रश्न चाहिँ त्यहाँ। यो एकदमै हामीलाई विश्वासीले पनि सोधिराखेको हुन्छ, किनभने उसलाई थाहा छैन, बाइबल त पढेको छ। विश्वासीले पनि धेरै विषयहरू ख्रीष्टमस नमान्ने पनि छन्, मान्ने पनि छन्। तर जे जस्तो भयो भने हामी कसैलाई चाहिँ दोष लाउन चाहिँ हुँदैन। प्रश्न सोध्नेलाई चाहिँ धन्यवाद दिनुपर्छ, किनभने उहाँले बुझ्नु भएछ, बुझाउने काम चाहिँ हाम्रो। ख्रीष्टमसको अर्थ, मेन अर्थ हेर्ने हो भने ख्रीष्ट भनेको चाहिँ परमेश्वरले अभिषिक्त गरेर पठाएको जन हो। येशूको अर्थ चाहिँ हुन्छ उद्धारकर्ता, मुक्तिदाता है। अनि यो दुईटा शब्दमा अहिले ध्यान दिनुपर्छ। अनि ख्रीष्टको अर्थ त्यति मात्रै नभएर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अभिषेक गरेर पठाउनु भयो। के के कुरामा अभिषेक गरेर पठाउनु भयो त ख्रीष्टलाई? होइन, प्रभु येशूले अभिषेक गरेर पठाउनु भयो परमेश्वरले ख्रीष्टलाई, तर के कुरामा अभिषेक गरेर पठाउनु भयो? अनि ख्रीष्ट चाहिँ राजाको उपाधि दिएर अभिषेक गरेर पठाउनु भयो। अर्को अगमवक्ताको रूपमा उहाँले अभिषेक गरेर पठाउनु भयो र अर्को पुजारीको रूपमा। यो तिनवटा कुरामा चाहिँ उहाँले अभिषेक गरेर परमेश्वरले पठाउनु भएको। अनि आज राजाहरू पनि सबैभन्दा महान राजा उहाँ नै हुनुहुन्छ। संसारको राजाहरू त हाम्रो भूतपूर्व राजाहरू भन्छ, तर बितेर गए, तर हाम्रा प्रभु येशू चाहिँ सदाको अनन्तकालको नै जीवित हुनुहुन्छ है। अगमवक्ताहरूको बारेमा भने अहिलेको संसारको मानवीय अगमवक्ताहरूलाई हेऱ्यो भने उनीहरू चाहिँ मरेर गएको पाउँछ, तर परमेश्वरले अभिषेक गरेर स्वयं परमेश्वर भएको कारणले उहाँ चाहिँ अझै पनि जीवित हुनुहुन्छ। अनि उहाँले बोलेको वचन चाहिँ सत्य छ। आमेन। अनि पुजारीको पदलाई हेऱ्यो भने नि धेरै पुजारीहरूले हामीले पुरानो करारमा हेऱ्यो भने पहिलादेखि नै पुजारीको पदमा हेऱ्यो भने पनि पुजारीहरूले चाहिँ के गर्यो, बलिदान गर्ने पुजारीहरूले चाहिँ अर्काको बलिदानबाट चाहिँ रगत लिन्थ्यो होइन। अर्काको बलिदान रगतबाट चाहिँ बलिदान लिएर चाहिँ के गर्नुहुन्थ्यो, एउटा पुजारी काम गर्थ्यो। तर ती पुजारीहरू पनि कता गए? ती पुजारीहरूले पनि उद्धार गर्न सकेन। तर ख्रीष्ट येशूले चाहिँ आफ्नै रगत बलिदान गरेर के गर्नुभयो, पुजारी हुनुभयो, महान पुजारीहरूको पनि महान पुजारी हुनुभयो। त्यसकारण यो तिनवटा कुरो चाहिँ लिएर परमेश्वरले अभिषेक गरेर पठाउनु भएको ख्रीष्ट हुनुहुन्छ। अनि ख्रीष्ट जन्मेको अनि दिनलाई अनि मास भन्छ, मास भनेको चाहिँ अब समय पनि हुनसक्छ, एउटा जनमास पनि हुनसक्छ। त्यसकारण ख्रीष्ट येशूको अर्थ चाहिँ यही नै हो। मोटामोटी हामीले जान्नुपर्ने ख्रिसमसको बारेमा यति नै हो। अनि अर्को कुरा ख्रिसमसमा एउटा जन्मदिनको मात्रै नभएर मृत्यु र पुनरुत्थानको दिनलाई पनि हामीले स्मरण गर्नुपर्छ। ख्रीष्ट येशू चाहिँ जन्मिनु मात्रै भएन, तर उहाँ के हुनुभयो, मर्नु पनि भयो अनि फेरि जी पनि उठ्नुभयो। अनि त्यस कारणले त्यो कुरा हामी यो तिनवटा कुरालाई हामी विशेष सधैँ नै हाम्रो मनमा राखिरहन्छौँ भने त्यो नै हाम्रो ख्रिसमस हो। ख्रीष्ट येशूको जन्म, मृत्यु र पुनरुत्थानलाई हामीले चाहिँ सदाकाल हामीले भुल्नु हुँदैन। अनि यही कुरो चाहिँ तपाईँ र मैले आज संसारका मानिसहरूलाई, ख्रीष्ट येशूलाई नपाएका मानिसहरूको माझमा सुनाउनु चाहिँ नै के हो, त्यो चाहिँ ख्रिसमस हो भनेर हामी यहाँनिर भन्न सक्छौँ। त्यस कारणले हामीले बाइबलको पद हामीले हेरिरहेको छ, सधैँ नै लेखिरहेको छ, हाम्रो अगाडि छ। लुका 2:10-11 पदहरूमा लेखिरहेको छ। अनि तर तपाईँ र मैले हेर्नुपर्ने चाहिँ ख्रिसमसको अर्थ चाहिँ हेर्नुपर्ने भने साँचो रूपमा हामीले जान्नुपर्ने चाहिँ यूहन्ना 3:16 पद हो। यूहन्ना 3:16 पद हो। त्यहाँ के लेखिएको छ भने पढिदिन सक्नुहुन्छ कसैले?
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एउटा मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्।
आमेन। अनि जस हाम्रो लाल भाइलाई धेरै धेरै धन्यवाद। भरे मेरो भागमा परेको एक पिस बढी तपाईँलाई नै हुन्छ है अहिले, किनभने कण्ठै रहेछ नि त परमेश्वर चाहिँ। परमेश्वरको जन्म भएर चाहिँ यसरी कण्ठ हुनुपर्छ क्या। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि विशेष गरेर हामीले ख्रिसमसको अर्थ चाहिँ यहाँनिर पाउँछौँ, किनभने परमेश्वरले यो कुरा हामीलाई बताउनु भएको छ। अनि यहाँ किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नै एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। परमेश्वरको इच्छा के रहेछ? सबैजना मरोस् भन्ने रहेछ त? छैन। परमेश्वरको इच्छा के छ? सबैजना बाँचुन्। त्यो पनि कहिलेसम्म बाँच्नु? 70 वर्ष, 100 वर्ष हो? कहिलेसम्म? अनन्तकालसम्म। यहाँ लेखेको छ अनन्तकालसम्म, अनन्त जीवन। अनि परमेश्वरको चाहना त्यो छ। त्यस कारणले आज परमेश्वरले त्यो कुरा हामीलाई प्रेम गर्नुभएको कारणले नै आज तपाईँ र मैले के पाएका छौँ? आज ख्रीष्टमस उहाँको बडा दिन मान्ने कुरा पाएका छौँ। अनि ख्रिसमसको बारेमा डिसेम्बर 25 तारिकै जन्मेको हो त? हजुर होइन। अनि किन डिसेम्बर 25 मनाएको त भन्दाखेरि किनभने डेट छैन, फिक्स बाइबलमा डेट लेखेको छैन, तर ख्रीष्ट येशू त जन्मेको हो नि, पक्का हो नि होइन? डेट कहिलेदेखि सुरु भन्दा त धेरै पछि हिजो अस्ति सुरु भएको डेटहरू त, तर त्योभन्दा अगाडि डेटै थिएन। हाम्रै नेपालमा पनि पहिला हेऱ्यो भने हाम्रो बाबुबाजेहरूलाई आफ्नो छोराछोरी कहिले जन्म्यो थाहै हुँदैन थियो। सोध्यो भने त्यो गहुँ छरेको बेला जस्तो लाग्छ भन्थ्यो, कुन महिना हो थाहा हुँदैन थियो, गहुँ छर्ने बेला कहिले हो अनि त्यो सोधेर लेख्नु पर्थ्यो क्या। अनि अझै पनि हाम्रो कुना कुना अलि अशिक्षित भएको ठाउँहरूमा होइन गएर सोध्यो भने अनि त्यो नाम लेखाउनु पऱ्यो भने जन्म दर्ता गर्नु पऱ्यो भने भन्थ्यो अरे कि थाहै छैन अरे बाबाआमालाई। अनि यसो गर्छले त्यो चाहिँ तोरी छरेको दिन जस्तो लाग्छ भन्थ्यो अरे। अब अनि तोरी छर्ने दिन कहिले त भनेर अनि त्यो खरदारले सचिवहरूले गाविसको सचिवले चाहिँ अनि यही महिना भनेर लेखिदिन्थ्यो अरे, हेर्नुहोस् होइन, त्यस्तो चलन थियो। तर पछि आएको यो अनि यो डिसेम्बर 25 चाहिँ कहिले हो भन्दाखेरि चाहिँ यो डिसेम्बर 25लाई किन लेखियो त भन्दाखेरि यो चाहिँ खासमा पहिला रोमन क्याथोलिकहरूले अनि जुन रोमको राजा सम्राटले होइन अगस्टाइन भन्ने राजाले चाहिँ जुन समयमा ख्रीष्ट येशूलाई विश्वास गरेको समय थियो, त्योभन्दा अगाडि रोम सरकारले रोमीहरूले अनि सबै मानिसहरूले प्रायः जसो एसिया होइन एसियाको मानिसहरूले भनौँ न आधी पृथ्वीको आधा भाग जति मानिसहरूले के धर्म मान्थे भने बेबिलोनी धर्म भनेर मान्थे। अनि त्यो बेबिलोनी धर्म मानेको कारणले उनीहरूले चाहिँ ठ्याक्क त्यो समयलाई अनि हाम्रो रोमन क्याथोलिकहरूले चाहिँ कसरी परिवर्तन गर्ने त भन्दाखेरि अनि त्यो डाइना देवीलाई चाहिँ ठ्याक्क उसले त्यो नानी बोकेर चाहिँ उनीहरूको चाहिँ मूर्ति बनाएको थियो। अनि त्यो चाहिँ तपाईँले त्यसको बाजे बोजू हेर्नुभयो भने चाहिँ कहाँबाट पाउँछ त भन्दाखेरि त्यो चाहिँ त्यो धर्मको सुरुवात चाहिँ बाबेलको धराबाट आउँछ। पछि तपाईँले त्यो धेरै लामो छ कहानी होइन, बाबेलको धराबाट निम्रोद हो त्यसको नाम चाहिँ, त्यसकोबाट चाहिँ सुरु भएको कहानीहरू त्यो बाइबलमा हामीले पाउँछौँ। अनि तर अनि पछि गएर त्यो कुरालाई ल्याएपछि अनि उनीहरूले खालि त्यो बेबिलोनी धर्म मानेको कारणले अनि त्यसलाई कसरी परिवर्तन गर्ने त अनि हाम्रो रोमन क्याथोलिकहरूले चाहिँ के गर्यो भने अनि यो चाहिँ अब यो चाहिँ हामीले ठ्याक्क हामीले पनि मरियमले ख्रीष्ट येशूलाई जन्मेको चाहिँ हामी यस्तो बनाउनुपर्छ भनेर उनीहरूले जसरी प्रभु येशूलाई मरियमले काखी चेपेर गाईको डुँडमा बसेको फोटो चाहिँ उहाँले बनाएर अनि यो धर्म चाहिँ मान्नुपर्छ, तिमीहरूले माने धर्म त यो पो त भनेर त्यहाँदेखि सुरुवात गरेको थियो। अनि त्यो मात्रै नभएर अनि त्यो रोमी सरकारको त्यो राजाले चाहिँ के गरेको थियो भने उसले धेरै क्रिस्चियनहरूलाई सताउने काम गर्थ्यो। तर एक दिन उसको आमाले भन्यो, हेर क्रिस्चियनहरूलाई सताउने काम नगर, तेरो सत्ता जान्छ भनेपछि के गर्ने त, तैँले विश्वास गर्नुपर्छ भनेपछि अनि उसले चाहिँ सत्ताको लागि भने नि विश्वास गरेको अरे हेर्नुहोस्। अनि त्यो विश्वास गरेर अनि पावल बाजेले सुसमाचार सुनाउँदै जाँदाखेरि अनि त्यो रोमी सम्राटले अब सबैलाई जेल हाल्ने, अनि लु भन्न त तैँले भने के केटा के हो भनेर अनि पावल बाजेलाई सोद्धाखेरि अनि पावल बाजेले मजाले सुसमाचार सुनाएछ अरे। ओहो यो जवान केटोले भनेको कुरा त एकदम ठिक रहेछ भनेर त्यो पावल बाजेको सुसमाचार सुनेर अनि जुन दिन अनि त्यो राजाले ख्रीष्ट येशूलाई विश्वास गर्यो अनि त्यो गरेको दिन चाहिँ डिसेम्बर 25 तारिक थियो। अनि त्यही डेटलाई चाहिँ के रोमन क्याथोलिकले के गर्यो अनि ख्रीष्टको जन्मोत्सव भन्दै भन्दै क्रिसमसलाई लिएर आएको कुरा हो। इतिहासहरू पनि धेरै लामो कहानी छ अनि मोटामोटी कुराहरू हामीले त्यही नै हो। त्यस कारणले त्यो सुरुवात भएको कुराहरू छ, त्यस कारणले हामी यो कुराहरू पाउँछौँ। अनि यहाँ त्यही भएर अनि यूहन्ना 3:16 चाहिँ यहाँनिर त्यही बताएको छ, परमेश्वरले पहिला नै तपाईँ र मलाई प्रेम गरिनु भएको कारण विशेष हामीले क्रिसमसको मेन वचनै यही हो है। उत्पत्तिमा हेर्नुभयो भने तपाईँले उत्पत्ति 3:15-16 पत्र 16-17 पद पाउँछ, त्यहाँनिर छ मेरुदण्ड बाइबलको। अनि ती पदहरूलाई हेरेर अनि नयाँ करारमा हेर्नु भने हामीले यो यूहन्ना 3:16 पदलाई हामी विशेष गरेर लिन सक्छौँ। त्यसकारण यहाँनिर भनेको छ अनि यस्तो प्रेम गर्नुभयो, कस्तो प्रेम गर्नुभयो अनि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास कोही पनि नाश नहोस् भनेर अनि यो कुराहरू बताइएको छ। त्यसकारण आज तपाईँ र मेरो काम भनेको अनि यहाँनिर विशेष गरेर क्रिसमसको मेन अर्थ भनेको चाहिँ माया गर्नु हो, प्रेम गर्नु हो।
आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ विशेष गरेर प्रेम हो। आज तपाईँ र मैले कसैलाई पनि, विश्वासीलाई हो अथवा आफ्नो परिवारमा हो, संसारका मानिस हरेकलाई तपाईँ र मैले प्रेम गर्नुपर्छ, अनि मात्रै हाम्रो ख्रीष्टमस सार्थक हुन्छ। त्यही भएर बाइबलको निचोड नै, येशूको निचोड नै के हो? प्रेम हो। त्यस कारणले यहाँनिर आज तपाईँ र मलाई नि ख्रीष्ट येशूले प्रेम नगर्नु भएको भए आज हामी यसरी ख्रीष्टमस मनाउने दिन आउँथ्यो त? आउँदैन थियो नि। हामीले येशूलाई विश्वास गर्नुभन्दा फर्केर हेर्ने भने हाम्रो जीवन कस्तो थियो हामी सबैलाई थाहा छ नि। तर येशूले प्रेम गरेको कारणले अनि आज तपाईँ र मेरो जीवन चाहिँ के भएको छ? आज उहाँको महिमा गर्ने जीवन भएको छ। त्यस कारणले ख्रीष्ट येशूले यो कुराहरू हामीलाई दिनुभएको छ। त्यस कारण यहाँनिर धेरै कुराहरू छ बतायो भने ख्रीष्ट येशू किन आउनुभयो त भन्दाखेरि चाहिँ तपाईँ र मैले हेर्नुपर्ने कुरा चाहिँ के छ भने मत्तीको 1:21 पदमा हेर्नुहोस्, त्यहाँ के भनेको छ? तिनले एउटा पुत्र जन्माउने छिन्, तिनले उहाँको नाउँ येशू राख्नेछ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अनि आज ख्रीष्ट येशू चाहिँ किन आउनुभयो त भन्दाखेरि ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति किन आएको भने हाम्रो पापबाट छुटकारा दिनुको निम्ति। अनि पापबाट छुटकारा दिनेको निम्ति ख्रीष्ट येशू जन्मिनु भएको, आउनुभएको। त्यस कारण कसैले तपाईँहरूलाई ख्रीष्ट येशू किन आएको भनेर सोध्यो भने हामीले यो कुराहरू हामी बताउन सक्छौँ, किनभने परमेश्वर चाहिँ तपाईँ र मेरो पापको निम्ति छुटकारा दिनको निम्ति, पापबाट बचाउनको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभएको भनेर यहाँनिर हामी पाउँदछौँ। अनि आज सारा संसारले त्यो पापमा आज लडिबढेको कारणले, पापमा फसेको कारणले प्रभु येशू ख्रीष्टले आज तपाईँ र मलाई उद्धार दिनुभएको छ। आज धेरै मानिसहरू, विश्वको जति मानिस छ त्यसको चाहिँ लगभग 30% मात्रै प्रभु येशूलाई पछ्याइरहेको छ। अरू 60-70% मानिस चाहिँ पापमै लडीबडी गरिरहेको छ। अनि त्यो भित्र पनि धेरै विश्वासीहरू आज क्रिसमस पनि दुई प्रकारले मनाइरहेको छ। अनि सबै आज संसारको मानिस सबैले क्रिसमस मनाइरहेको छ। अहिले डिसेम्बर लाग्ने बित्तिकै तपाईँ हामीले हेऱ्यो भने सहरको ठुल्ठुलो सहरहरूमा, रेस्टुरेन्ट, मलहरूमा सजाइरहेको छ क्रिसमसको लागि। तर उसले के बुझेर मनाएको छ थाहा छैन, होइन? अनि त्यस कारणले तपाईँहरू मैले थाहा गर्नुपर्ने कुराहरू यहाँ छ। किनभने क्रिसमस चाहिँ मनाउनु चाहिँ बुझेर मनाउनु राम्रो, नबुझिकन मनायो भने चाहिँ त्यसको अर्थ हुँदैन। अनि संसारको मानिसले आज चाहिँ क्रिसमस चाहिँ होइन, तर तिनवटा याक्स मनाइरहेको छ। थाहा छ तिनवटा याक्स भनेको? तपाईँहरूले कहिले पनि हुस्कीको बोतलमा याक्स लेखेको भेट्नु भएको छ? अनि त्यो याक्सहरू मनाइरहेको छ। त्यस कारणले क्रिसमस चाहिँ आज तपाईँ र मैले साँचो क्रिसमस चाहिँ कस्तो मनाइरहेको छौँ, होइन? तपाईँ र मैले त्यो जान्नुपर्छ। आज संसारको धेरै विश्वासीहरूले पनि आज रोमन क्याथोलिकहरूले झन् साह्रो त्यो 3 याक्स बेगर जस्तो उनीहरूको चाहिँ क्रिसमसै हुँदैन। अनि त्यही 3 याक्स बिकाउनको लागि पनि मलहरूमा सजाएर क्रिसमस पनि येशूको नाम चाहिँ त्यहाँ बिकेर आएको छ। तर येशू किन आएको, येशूले के गर्नुभएको भन्ने कुरा चाहिँ तथ्य कुरा उहाँलाई थाहा छैन अझै पनि। आज हामीलाई पनि कतिलाई थाहा छैन, विश्वासीले पनि। त्यो भएर कतिपय विश्वासीहरू चाहिँ क्रिसमसमा मात्रै भेला हुन्छ अनि क्रिसमस चाहिँ विश्वासी भन्छ क्या, सबै जाँदा चाहिँ यो चाहिँ चाडै भयो क्या भनेर चाहिँ त्यो सम्झेर आउँछ। तर तपाईँ र मैले त्यसरी सम्झिनु हुँदैन। तर जसरी ख्रीष्ट येशूले तपाईँ र मलाई प्रेम गर्नुभयो, यूहन्ना 3:16 अनुसार प्रेम गर्नुभयो, अनन्त जीवन दिनुभयो, अनि त्यो कुरालाई तपाईँहरूले मलाई मनमा लिएर अरूलाई पनि भन्नको निम्ति तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। अनि त्यो कुरा प्रचार गर्नका निम्ति अनि हामीलाई दिनुभएको छ। अनि त्यो कुरा हामी पुरा गर्छौँ भने जसरी परमेश्वरले तपाईँ र मलाई माया गर्यो अनि हामी अरूलाई पनि माया गर्छौँ भने त्यो चाहिँ साँचो क्रिसमस हो। आज बिहानै यो डिसेम्बर लागेपछि आफ्नो परिवारसँग कोही झगडा गरेर त आउनु भएको छैन, बाज्नु भएको छैन? तर तपाईँ र म बाज्नु हुँदैन। आफ्नो परिवारसँग कोहीसँग पनि बाज्नु, झगडा गर्नु हुँदैन। तपाईँहरूले माया गर्नुपर्छ। उसले किन कुरा बुझ्दैन भन्दा ख्रीष्ट येशूलाई नबुझेको कारणले उहाँहरू हामीसँग झगडा गर्छ, आफ्नै परिवारले पनि। त्यस कारणले पहिलो कुरा हामीले क्रिसमस मनाउनु छ भने पहिलो कुरा तपाईँ र मैले येशू प्रभुलाई राम्रोसँगले आफ्नो परिवारलाई चिनाउनु सबभन्दा राम्रो क्रिसमस हो। तपाईँ र मेरो परिवारले क्रिसमसको बारेमा, येशूको बारेमा राम्रो बुझेको छैन भने उसले क्रिसमस त मान्छ, तर 3 एक्स क्रिसमसतिर जान बेर लाउन्न। त्यस कारण तपाईँ र मैले चाहिँ सही क्रिसमस मान्न चाहिँ पहिलो कुरा प्रेम गर्नुपर्छ परिवारलाई। प्रेम गर्यो भने मात्रै हाम्रो कुरा सुन्छ परिवारले पनि, प्रेम गरेन भने परिवारले पनि कुरा सुन्दैन। त्यस कारणले त्यो कुरा चाहिँ हामीलाई यहाँनिर बताउनु भएको छ। त्यही भएर मत्ती 5:43 44 पदमा प्रभुले के भन्नुभयो?
तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर।
गर।
तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर।
आमेन। यहाँनिर के भनेको छ भने हामीले प्रेम गर्ने मान्छेलाई मात्रै प्रेम गर्छौँ भने हामी त्यो कुनै ठुलो कुरा होइन। हामी प्रेम गर्ने मान्छेलाई त संसारको मान्छेले पनि जसले खाना दिन्छ, जसले उसलाई भलाइ गर्छ त्यहीपट्टि लाग्ने, त नगर्नेलाई त उनीहरू दुश्मन छँदैछ। तर प्रभु येशूले चाहिँ के भन्दै हुनुहुन्छ, तपाईँ र मलाई जसले शत्रु ठान्छ नि उसलाई झन् साह्रो प्रेम गर भनेछ। आमेन। तर आज हामी विश्वासीहरूमै प्रेम गर्न सक्दैन। आज हामी विश्वासीभित्र नै मनमुटावको कुराहरू किन आउँछ भन्दाखेरि तपाईँ र मैले ख्रीष्ट येशूलाई राम्रोसँगले नचिनेको कारणले। ख्रीष्ट येशू चाहिँ राजाहरूको नि राजा हुनुहुँदो रहेछ, अगमवक्ताहरूको नि अगमवक्ता हुनुहुँदो रहेछ, पुजारीहरूको नि महान पुजारी हुनुहुँदो रहेछ। अनि त्यो पुजारी चाहिँ सधैँ मन्दिरमा बसेर बढी बोका र बलिको रगत खाने पुजारी होइन, तर उहाँले स्वयं आफ्नो अनन्त रगत बगाएर तपाईँलाई उद्धार दिने पुजारी, महान पुजारी ख्रीष्ट येशू हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले बुझ्यो भने मात्रै अनि अरूलाई प्रेम गर्न सक्छौँ। अनि मात्रै तपाईँ र मैले अरूलाई शत्रुलाई पनि प्रेम गर्न सक्छौँ। विश्वासी हुनु त गाह्रो पर्छ, शत्रुलाई प्रेम गर्छ, जसले मेरै खाइदिएछ, मलाई नै घृणा गर्छ, मेरै कुरा काटेर हिँड्छ, मेरै बदखाइ गर्छ, फेरि त्यसलाई प्रेम गर भन्छ प्रभु येशूले, होइन? अनि त्यस कारणले पहिलो कुरा चाहिँ के रहेछ, सबैभन्दा मेन कुरो प्रेम नै हो। यदि हामी प्रेम छैन भने तपाईँ र मैले क्रिसमस मारेको छ। आज हामी यसरी धुमधामसँगले क्रिसमस मनाइरहेका छौँ, भरे गएर कुरा काट्दै अनि गनगन गर्दै हिँड्यो भने हाम्रो क्रिसमसको अर्थ हुन्छ हुँदैन। तर तपाईँ र मैले यहाँबाट त ख्रिस्टको आशिष लिएर यो कुरा चाहिँ मैले कसलाई भनौँ त, कतिखेर चाहिँ नसुनेका मानिसलाई सुनाउ त भनेर त्यो कुरा चाहिँ तपाईँ र मैले भन्नुपर्छ। अनि त्यो नै साथ क्रिसमस हुनेछ। क्रिसमस भनेको चाहिँ त्यो हो। अनि क्रिसमस मनाउनु हुँदैन भन्नेहरू पनि छ। त्यो मनाउनु हुँदैन भन्नेलाई के भन्नुहुन्छ? जसले क्रिसमस मनाउनु हुँदैन भन्छ भने उसले सुसमाचार सुनाउँदैन भनेर जान्नुपर्छ। त्यस कारणले यो कुराहरू हामी बुझ्दै जानुपर्छ भनेर यहाँनिर यो कुराहरू बताइएको छ। अनि क्रिसमसको सही अर्थ चाहिँ हामीले बुझ्ने कुरा प्रेम नै हो। त्यसकारण क्रिसमसको सही अर्थ चाहिँ यो कुरा हुन सक्दछ भनेर हामी यो कुरा गर्छौँ। अर्को कुरा छ, म धेरै कुरा भन्दैन, दुई तिनवटा पोइन्ट मात्रै भन्दछु। अनि क्रिसमसको अर्थ चाहिँ अर्को कुरा के छ भने मत्ती 2:11 पदमा लेखिएको छ। के लेखिएको छ हेर्नुहोस् त।
अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे।
गरे
तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धी धूप र मुर्रका भेटी चढाए।
आमेन। अनि यो चाहिँ कसले चढाए, कसले चढाए भन्दैछ? यो सुनको धुप मुर्रा चढाउने को हो भन्नुहोस् त? हजुर,
ज्योतिषीहरू।
यहीँ लेखेकै छ नि, होइन? को हो त भनेर लेख्ने। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँको आमा मरियमको साथमा देखे, घोप्टो परे उहाँलाई दण्डवत गरे र तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धी धुप र मुर्राका भेटी चढाए। अनि यो उहाँहरूले चढाउनु भयो, जो ज्योतिषीहरूले चढाउनु भयो, त्यो चढाउनुभन्दा पहिलो कुरा के छ थाहा छ, बुझ्नु भएको छ? उहाँले चढाउनु भयो, तर उहाँले कसरी चढाउनु भयो? उहाँले आफ्नो कन्तुर खोलेर त चढाउनु भयो, तर त्योभन्दा पहिला के गरेर चढाउनु भयो उहाँले, है? अनि तर 10 पदमा त्यसको उत्तर छ, जब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे, ए होइन, जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए भनेको छ। थाहा छ ताराको अर्थ थाहा छ? हामीले क्रिसमस ट्रीको अगाडि तारा राखेको छ, यो ताराहरू झिलमिल बली बराएको छ। ताराको अर्थ के हो थाहा छ? ताराले एउटा प्रकाश दिने काम गर्छ। तर सबैभन्दा तपाईँहरू मैले जान्नुपर्ने कुरा ताराले चाहिँ मार्गदर्शनको काम गर्छ। जसरी हाम्रो पास्टर बुवाले जुबेलदेखि ल्याएर तपाईँलाई हप्पु मन्दिरमा ल्याउनु भयो नि, अनि पो तपाईँहरू मजाले क्रिसमस मनाउन पाउनुभयो। हामीलाई दानियल भाइले ल्याउनु भयो, सिमन भाइले जुवेल दमबाट ल्याउनु भयो। उहाँले के गर्नुभयो, गाडीवाला बाटो देखाएर ल्याउनु भयो। अनि त्यो मार्गदर्शन गर्ने चाहिँ तारा हो। अनि त्यो ज्योतिषीहरूलाई प्रभु येशू जन्मेको थाहा छ त भनेको, तर यदि त ताराले मार्गदर्शन नपुर्याइदिएको भए, ताराले चाहिँ बाटो नदेखेको भए तिनीहरू त पुगेर चढाउन पाउँथे त? पाउँदैन थिए नि। तर जब ताराले उनीहरूलाई बाटो देखाएर ठक्क प्रभु घरमा पुग्यो, प्रभुलाई देखेपछि उनीहरूले मजाले खुसी भएर चढायो। त्यस कारण तपाईँ र मैले पनि आज मार्गदर्शन कुनै न कुनै परमेश्वरको जनहरूबाट तारा बनेर तपाईँ र मलाई ख्रीष्ट येशू चिनाउनु भयो। तपाईँ र मेरो जीवनमा एउटा न एउटा छ, त्यो तारा बनेर प्रभुले तपाईँ र मेरो जीवनमा ख्रीष्ट येशू चिनाउनु भएको छ। अनि आज तपाईँ र मैले यहाँ ज्योतिषीहरूले, शास्त्रीहरूले, यिनीहरू त सानोतिनो मान्छे होइन फेरि, यिनीहरू त धर्मशास्त्र सबै खाएका मानिसहरू हुन्, यिनीहरू त भविष्यवाणी सबै गर्ने मानिसहरू हुन्। तर पनि यिनीहरूले पनि के गर्दो रहेछ, प्रभु येशूलाई खोज्दै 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 जाँदाखेरि ताराले उनीहरूलाई मार्गदर्शन गरेर पुर्याइदिएपछि उनीहरूले आफ्नो भएको सम्पत्तिहरू खोलेर चढाउनु पाएको छ। तपाईँ र मैले आज के चढाएका छौँ प्रभु येशूलाई, के दिएका छौँ? आज तपाईँ र मैले त्यो थाहा गर्नुपर्छ। आज तपाईँ र म विश्वासी हो, तर दिने कुरामा अनि यहाँनिर ती पुजारीहरूले त्यसरी दिएको थियो, शास्त्रीहरूले, त्यो ज्योतिषीहरूले त्यसरी दियो भने तपाईँ र मैले पनि दिनुपर्छ। के दिने? दिने कुरा धेरै छ। पैसा हुनेले त मसँग पैसा छैन के दिनु भन्ने सोच्नु होला, तर पैसा मात्रै होइन यो कुरा। तपाईँ र मलाई जसरी यहाँनिर आनन्दित भयो त्यो ज्योतिषीहरूले पाए प्रभु येशूलाई, त्यही पाएको येशूको बारेमा तपाईँ र मैले आज खबर दिनुपर्दछ। येशू ख्रीष्टलाई नपाएका मानिसहरूलाई खबर दिनुपर्दछ। अनि त्यो खबर दिन चाहिँ तपाईँहरूमा निरन्तर तपाईँहरू मेरो जीवनबाट हुनुपर्दछ। अनि मात्रै तपाईँ र मैले ख्रीष्ट येशू अनि ख्रीष्टमस मनाएको सार्थक हुन्छ भनेर हामी यहाँ पाउँदछौँ। आज तपाईँ र मेरो जीवनबाट सोच्नुपर्छ, तपाईँ र मैले आज विश्वास गरेर आजको दिनसम्म कतिजनालाई विश्वास सुनाए त, कतिजनालाई सुसमाचार सुनाए, कतिजनाले ग्रहण गरे, कतिजना चाहिँ आज सेवा सङ्गति गर्दैछ त भनेर त्यो कुरा तपाईँ र मैले लेखेर राख्नुपर्छ। मेरो जीवनबाट कतिजना त गवाई हो, त्यो एउटा ठुलो कुरा हो प्रिय हो। आज तपाईँ र मैले त्यो लेखेको छै छैन। आज मेरो जीवनमा एकजनाले पनि सुनेको छैन भने घुँडा टेकेर प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँले मलाई प्रेम गर्नुभयो, मलाई पनि प्रेम गर्ने आत्मा तपाईँले दिनुभएको छ, अब मलाई त्यो सिकाउनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। अनि क्रिसमसको अर्थ चाहिँ भेला भएर भोज खानु मात्रै, रङ्गीचङ्गी गर्नु मात्रै हो, वर्ष दिनको क्रिस्चियनको चाड भनेर उफ्रिनु मात्रै होइन, नाचगान गर्नु मात्रै होइन, तर तपाईँ र मेरो जिम्मेवारी भनेको विशेष गरेर तपाईँ र मैले जसरी आज प्रभु येशूलाई पाएका छौँ, आज तपाईँ र मलाई पनि तारा जस्तै एउटा मार्गदर्शन बनाउनु भएको छ प्रभुले। आज तारा जस्तै मार्गदर्शन बनाउनु भएको छ के को लागि? जसले ख्रीष्ट येशूलाई पाएको छैन तिनीहरूको सामु पुग्नका लागि, तिनीहरूको सामु चम्कनका निम्ति। हालेलुया। आज तपाईँ र म कतिपय त्यो तारा जस्तो मार्गदर्शन देखाउन नसकेको कारणले, प्रभु येशूलाई राम्रोसँग चिनाउन नसकेको कारणले आफ्नै परिवारबाट तपाईँ र मलाई धोका पाइरहेको हुन्छ, आफ्नो समाजबाट तपाईँ र मलाई घृणा पाइरहेको हुन्छ। किन भन्दाखेरि तपाईँ र म एउटा मार्गदर्शन हो नि त। तपाईँ र मलाई प्रभु येशूले एउटा तारा बनेर पठाउनको लागि तपाईँ र मलाई प्रभुले जीवन दिनुभएको छ, प्रेम गर्नुभएको छ। अनि तपाईँ र म आज आफ्नै परिवारलाई, आफ्नै छोरा नातिनी, आफ्नो आफन्तलाई पहिला सुनाउन सकेन भने तपाईँ र म त्यति चम्किन सक्दैन। बाहिर बाहिर चम्किन्छ, तल हेऱ्यो भने अनि आफ्नै घर पनि खोइ त तिम्रो परिवार त यस्तो छ त भन्यो भने त त्यहाँ त अनि ख्रिसमस मनाएको सार्थक भयो त। उफ्री उफ्री ख्रिसमस प्रचार गर्यो, ख्रिसमस रमायो, नाची नाची भरे घरमा जाँदा त छोराले डस खाएर हिँडिरहेछ। अनि त्यस्तो भयो भने तपाईँ र मेरो ख्रिसमस सार्थक हुन्छ त? हुँदैन। त्यसकारण तपाईँ र मेरो जीवन जसरी ताराले मार्गदर्शन गरेर ती ज्योतिषीहरूलाई त पुर्यायो भने तपाईँ र मलाई पनि आज मार्गदर्शन गरेर ल्याउनु भएको छ। आज त्यो किन भन्दाखेरि जसले ख्रीष्ट येशू नपाएको छ ती मानिसहरू को त भन्दा तपाईँ हाम्रो परिवारभित्रै छन्, हाम्रो आफन्तहरू छन्, हाम्रा बाबाआमाहरू छन्, हाम्रा छिमेकी नातेदारका मानिसहरू छन्। ती माझ तपाईँ र म पहिला चाहिँ तारा बनेर ख्रीष्ट येशूलाई चिनाउनुपर्छ, अनि मात्रै उनीहरूले पनि ख्रीष्ट येशूलाई दिन सक्छ। आज तपाईँ र मलाई नि त्यो मार्गदर्शन तारा बनेर कसै न कसैले प्रभुको जनले आज येशूसम्म नल्याएको भए, येशूलाई नदेखाएको भए तपाईँ र म पनि आज के हुन्थ्यो? अन्धकारमै हुने थियो। आज तपाईँ र म पनि अन्धकारमा रुमेलेर पापमा लडीबडी खेल्ने थियो। त्यस कारणले ख्रीष्ट येशू आउनुभएको कारण त्यत्तिकै होइन। पहिलो कुरा के रहेछ? हामीलाई पापबाट छुटकारा उद्धार गर्नका निम्ति, अनि दोस्रो कुरा तपाईँ र मलाई दिनको निम्ति। अनि दिने कुरा चाहिँ रुपियाँ पैसा मात्रै नसम्झनु होला, अनि हामीले विशेष दिनुपर्ने चाहिँ ख्रीष्ट येशूलाई चिनाउनु हो। त्यस कारण तपाईँ हामी कस्तो तरिकाले जिउँछौँ भन्ने कुरा हामीलाई परमेश्वरले कुरा बताउनु भएको छ। त्यस कारण क्रिसमसको सही अर्थ भनेको चाहिँ प्रेम गर्नु हो, अनि दोस्रो कुरा चाहिँ अरूलाई दिनु। के दिनु भन्दा सबैले रुपियाँ पैसा मात्रै दिनु भनेर तङ्ग पर्छ, तर होइन। धन सम्पत्ति प्रभुले दिनुभयो, प्रभुलाई लिनुहुन्छ, प्रभुकै हो त्यो सबै, होइन? किनभने प्रभुले भन्नुभएको छ सुन चाँदी नि मेरै हो, सबै थोक मेरै हो भन्नुभएको छ। त्यसो भएकोले कुनै कुरामा चिन्ता फिक्री नलिनुहोस्, कहिले पनि टेन्सन बोकेर नहिँड्नुहोस्। चिन्ता फिक्री टेन्सन बोकेर हिँड्यो भने हामीले सेवकाई गर्न सक्दैन। अनि सेवकाई गर्न सकेन भने तपाईँ डर र चिन्ता फिक्री छ भने हाम्रो ख्रीष्टमस पनि सार्थक हुँदैन। त्यस कारणले तपाईँहरूमा निष्फिक्री भएर हिँड्नुपर्छ। हिँडेपछि हिँड्यो हिँड्यो, लागेपछि लाग्यो लाग्यो। 376 नम्बर भोजन गाएर हामीले विश्वास गरेको हो नि त, येशूको पछि म हिँड्नु लाग्यो लाग्यो भनेर लागेको होइन। त्यस कारण अब फर्किने कुरै हुँदैन। त्यस कारण प्रभुलाई धन्यवाद। अब अनि यी कुराहरू परमेश्वरले हाम्रो निम्ति सबै कुरा तयार पारेको छ। हाम्रो जीवनमा जे कुरा घट्छ नि त्यसबाट आशिष आउँछ। अनि परमेश्वरलाई धन्यवाद होस्। अब एउटा कुरा भनेर म सिद्ध्याउँछु है, दिने कुरा छ। अनि अर्को कुरा चाहिँ हामीले हेऱ्यौँ भने प्रेरितको पुस्तकमा 7 अध्यायको 60 पदमा पढिदिनुहोस् त, म त्यही एउटा पद पढेर टुङ्ग्याउने छु। 60 पद
60मा यसरी लेखेको छ, तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष तिनीहरूलाई नलागोस्।
हजुर भने
यति भनेर तिनले प्राण त्याग गरे।
को यो पढ्न त्याग्ने? हजुर 7 अध्यायमा हेर्नु पनि पाउनुहुन्छ, त्यसको शीर्षकमा स्तिफनस छ है। अनि यहाँनिर यहाँ के भन्न खोजिएको छ त भन्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा है, मेन महत्त्वपूर्ण कुरा छ यहाँनिर। अनि 60 पदमा हामीले यहाँनिर 58देखि नै हामीले पढ्यो भने पाउँछौँ है। 58 पदमा चाहिँ बेसरी ढुङ्गा वर्षाएको छ। अनि 60 पदमा यो कुरा 51 अनि 60 पदमा यहाँ लेखिएको छ 59 60मा। अनि घुँडा टेकेर यहाँ 59मा जसै तिनीहरूले स्तिफनसमाथि ढुङ्गा हानिरहेका थिए तिनले प्रार्थना गरे, हे प्रभु येशू मेरो आत्मालाई ग्रहण गर्नुहोस्। 60 पदमा तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्यागे। हेर्नुहोस्, अनि यस कुराले चाहिँ के जनाउँछ, शत्रुलाई पनि क्षमा दिनु। ती ढुङ्गा हान्ने मान्छेहरू शत्रु होइनन्? शत्रु हो नि त। तपाईँ हामीले प्रश्न गर्दाखेरि सबैले कोहीले क्वेसन गर्न सक्छ, प्रभु येशू त परमेश्वर हुनुहुन्थ्यो र क्षमा दिनु सक्नुभयो त हामी त कहाँ सक्छौँ त भनेर कसैले भने के भन्ने? यहाँ महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्। तर स्तिफनस चाहिँ परमेश्वर होइन नि त, प्रभु येशूभित्रको 12 चेलामध्येका नि होइनन्। तर स्तिफनसले चाहिँ कसरी क्षमा दिनु सक्यो त? स्तिफनसले चाहिँ आफूमाथि ढुङ्गा बसाउने शत्रुलाई कसरी क्षमा दिनु सक्यो त? हेर्नुहोस् त। तर तपाईँ र म चाहिँ आज सानो कुरामा क्षमा दिन सक्दैन। सानो कुरामा आज तपाईँ र म आफ्नो प्रभुको जनहरूमाथि हामी एकदमै भित्री मनदेखि कस्तो कुरा गरेर हिँड्छौँ, कस्तो स्वभाव छ तपाईँहरूमा। त्यस कारण तपाईँ र मैले थाहा गर्नुपर्छ। आज तपाईँ र मेरो जीवनबाट 2021 साल यो डिसेम्बर महिनासम्मको आजको यो 10 तारिकसम्म तपाईँ र मेरो जीवनबाट कसैले क्षमा दिन सकेको छैन त्यो हृदयभित्र भने आजको ख्रिसमसको वचन तपाईँले त्यो क्षमा दिइसकेको छ। कसैलाई दिनु छ, कसैलाई लिनु छ, त्यो सब प्रभुले आज दिइसकेको छ। अनि मात्रै हाम्रो सार्थक ख्रिसमस हुन्छ। प्रिय, ख्रिसमसको साँचो अर्थ धेरै छ यहाँ, तर तपाईँहरूलाई मैले दुई तिनवटा पोइन्ट मात्रै भन्दैछु। ख्रिसमस भनेको चाहिँ क्षमा दिनु हो। क्षमा दिनु त के गाह्रो हुन्छ। अनि जस मान्छेले क्षमा दिन सक्दैन भने त्यो मान्छेलाई उसले प्रभुले पनि एक्सेप्ट गर्नुहुन्न। मत्ती 10 अध्यायको 32-33 पढ्यो भने तपाईँहरूले मलाई स्वीकार्न सकेन, म तिमीलाई स्वीकार्दिनँ भनेको छ। त्यसकारण क्षमा दिनुपर्छ हाम्रो जीवन, हाम्रो विश्वासीको जीवन चाहिँ क्षमा दिने लिनुपर्छ। अनि हाम्रो पास्टर बाको जीवनमा मैले देखेँ धेरै कुराहरू क्षमा दिने लिने कुरा। हाम्रो डिक पास्टर, हाम्रो राजेन्द्र भाइ एल्डर बाकोमा, अनि मैले उहाँहरूबाट पनि धेरै कुरा सिक्ने मौका पाएँ। अब उहाँ जवान होइन, अब मभन्दा जवान हो पास्टर बुवा, तर उहाँ अब मेरो हाराहारीमा आउन अझै 10-12 वर्ष लाग्छ। अनि तर पनि उहाँहरूको जीवन हेर्दाखेरि अनि म एकदमै आशिषित हुन्छु होइन। मैले सोध्छु कि मेरै जीवन चाहिँ यतिको जवान हुने नि म अझै पनि घमण्डले फुल्थेँ जस्तो लाग्छ होइन। अनि म पास्टर बुवा जतिको सेकुलर शिक्षा हुने हो भने म घमण्डले फुल्ने मान्छे हो रहेछ। त प्रभु तपाईँलाई धन्यवाद, यत्तिको जनहरूलाई पनि तपाईँले नम्र बनाउनु भएको छ भन्ने मैले धेरै शिक्षाहरू सिक्ने पाएको छु त्यहाँबाट। त्यहाँबाट हामी हरेक सङ्गति जाँदाखेरि प्रभुको वचनबाट सुनेर मात्रै उडाउने होइन, तर त्यसबाट गहिरो कुराहरू लिएर जान सक्नुपर्दछ। अनि मात्रै तपाईँ र मैले ख्रिसमसको सही अर्थ हुन्छ। अनि मात्रै तपाईँ र मैले परमेश्वरको जनहरूले मिठो मिठो बनाएर दिएको खाएको परिकार पनि जिउमा टन्न लाग्छ हेर्नुहोस्। तर तपाईँले खानुभयो भरे पिर बोकेर गयो भने त्यो त कहाँ जान्छ, कहाँ सुकेर पो जान्छ, फेरि औषधि खाने बनाउँछ, जा जा हस्पिटल भन्छ। त्यस कारणले तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा ख्रिसमसको सही सन्देश चाहिँ यति नै हो आजको वचनलाई। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्, किनभने परमेश्वरको महिमा भएको होस्।